सुन्दर गाउँ सिङदी यहाँभित्र हुन्छ मेन रस चाहिँ। चिया नास्ता रेडी भइसक्यो। आमा छोरा झिलिङ्गा बनाउँदैछौँ। झिलिङ्गा यसरी बन्दैछ। तिनवटा नाङ्लो बनी। हामी चाहिँ अहिले बारीमा। ल है गाइज, हाम्रै अर्ग्यानिक नै छ। ए बहिनीनिर खाना खान आएको। ल है सुरु भयो हाम्रो सेलरोटी। यहाँ बहिनीले पुरा आगोमा बनाउँदैछ अर्ग्यानिक लोकल। गाउँघरको भ्यू हेर्दै किट्टी हान्दैछौँ हामी।
किट्टी क्विनको कहाँ भइदा
यहाँ हल्का ब्रेक भइरहेको छ। यहाँ भाउजूहरूले पुरा पुङ्गी लिसी गरेछ। ल है गाइज, चिया खाम चिया खाम।
मेरो दारी खाएछ त्यहाँ।
नमस्ते छ्याजलो सम्पूर्णमा बिहानीको सुरुवातसँगै हाम्रो सुन्दर गाउँ सिङदी लमजुङबाट यहाँहरूलाई न्यानो स्वागत। यी न्यानो बिहानीको घामसँगै तपाईँ सम्पूर्णमा अहिले चाहिँ बिहानको ठ्याक्क 8 बजेको टाइम हो। यो बिहानीको किरणसँगै तपाईँहरूलाई के कस्तो हुन्छ आजको दिनहरू कहाँ कता हुन्छ सँगसँगै देखाउनेछु। अन्तिमसम्म जोडिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने please subscribe to my channel. भर्खरै म चाहिँ मेरै घर अगाडिबाट चाहिँ भिडियो बनाउँदैछु अनि यहाँबाट देख्ने भ्यू म फेरि देखाउँदैछु है। यो मेरो घर भइहाल्यो। यहाँबाट लिएर लिएर यसरी म तल पुरै गाउँहरूलाई देखाउनेछु, हेर्नुहोला। र अहिले बिहानीको चाहिँ पुरा गाउँहरू यस्तो मजाको देखिरहेछ। घरबाट चाहिँ धुवाहरू निस्किँदै बिहानीको झुल्के घाम, मिठो गाउँको भ्यू। माथि माथिल्लो गाउँ, माथि पल्ले डाँडामा चाहिँ पुरै बादल लगाइसकेको छ साथीहरू। पल्ले डाँडा पुरै बादल लगाइसकेको छ अहिले। बिहानको भ्यू चाहिँ यस्तो बबाल देखिरहेछ आफ्नै घर आँगनाबाट, मिठो देखिरहेछ बिहान 8 बजीको भ्यू है साथीहरू। यो चाहिँ दामी दामी, सो ब्युटिफुल, एकदमै सुन्दर गाउँ, ढकमक्क रहेको हाम्रो सिङदी गाउँ एकदमै बाक्लो अवस्थामा रहेको छ। निकै नै राम्रो सुन्दर। हाम्रो चाहिँ यस्तो मजाले ढकमक्क एक घरमाथि एक घर, एक घरमाथि एक घर त्यसरी नै छ। एकदम मिलेर रहेको सुन्दर गाउँ सिङदी लमजुङ खोला सोथर गाउँपालिका वडा नम्बर 5। मिठो मिठो पारी पसगाउँतिर बादल मजाले लागेछ। त पछाडितिर नै टन्नै टन्नै गाउँहरू छ होइन गाइस साथीहरू। यता डाँडा, यता ठुलो डाँडा पछाडि चाहिँ भुजुङ गाउँ, घले गाउँ, यता तल भोजे, चरा, कुमलुङ, गिलुङ पुरै बादलले ढाकेछ गिलुङ गाउँ चाहिँ। अनि यता पर्छ हाम्रो पोसी, पर्क्यु, साम्ले, यिनीहरू सबै नयाँ कास्की हो। यो भेग चाहिँ यो रुदी खोलाले चाहिँ कास्की र लमजुङको सिमाना छुट्याएको छ। हामी चाहिँ लमजुङमा पर्यो। यो पारी गाउँहरू चाहिँ सबै कास्की पर्यो है त साथीहरू। अनि यहाँहरूलाई हाम्रो सिङदी गाउँ के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। ले बिहानको भ्यू हल्का देखाइदिएको, दिनमा कता कहाँ हुन्छ फेरि सँगै जोडिनु होला, सँगसँगै लग्नेछु। अहिलेलाई अब हामी चिया नास्ता खानेछौँ। हाम्रो गाउँघरमा चाहिँ यसरी आगोमा तिनपाने रक्सी यसरी पारिन्छ है त गाइज। यहाँभित्र हुन्छ मेन रस चाहिँ यसरी बनाइन्छ। अहिले बिहानीको टाइम एकदमै मिठो रमाइलो राम्रो देखिरहेको छ गाउँघर, एकदमै एकदमै खुलेको छ आजको दिन, मिठो देखिएछ भ्यू पनि। चाहिँ चिया नास्ता रेडी भइसकेको छ। यहाँ चियामा रहेको छ झिलिङ्गा, आमाले बनाउनु भएको झिलिङ्गा, यहाँ ब्राउन चिया। दिदीहरू खाइसक्नुहोस्। हेलो दिदी, morning. Morning. Hi Seli, Seni, good morning. कस्तो भइरहेछ गाउँ?
राम्रो।
रमाइलो भइरहेछ? चिया खायो? अब खाने है त। ओके ल, अब हामी खानेछौँ।
ल साथी, बिहान बिहानको चिया सुरु गऱ्यौँ हामीले खाएको। ल
सदौ।
झिलिङ्गा। हाम्रो चाहिँ यहाँ बिहान बिहान झिलिङ्गा बनाउन लाग्दैछौँ है साथीहरू। हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। हेलो आमा, हेलो हेलो।
हेलो बाबु,
झिलिङ्गा बनाउने आज? ल है त,
झिलिङ्गे बनाउने, सुकाएर खाने।
ओके। ल यहाँ चाहिँ हाम्रो रेडी भइसकेको छ झिलिङ्गाको लागि। अब केही छिनमा हामी बनाउँछौँ। बनिसकेपछि खानलाई रेडी भइसकेको छ। यो चाहिँ खाने हो ल, पहिले बनाएर राखेको, मिठो हुन्छ मिठो। चामल पकाइसकेपछि, भात पकाइसकेपछि माडेर पुरा यसरी पस्काउँछौँ। अनि पस्काइसकेपछि फेरि यसरी डल्ला डल्ला पार्ने, यसरी डल्ला पारिसकेपछि अब मेसिनमा हालेर बनाउँछौँ। ल है गाइस, हामी चाहिँ यहाँ आमा छोरा झिलिङ्गा बनाउँदैछौँ। भर्खरै चिया र झिलिङ्गा खाइयो, अहिले चाहिँ झिलिङ्गा बनाउँदैछ है त। ओह उता नि छ, त्यता चाहिँ भाउजूको हो, भाउजूले बनाएर सुकाइसकेको छ। हामी चाहिँ यता यसरी नै बनाउँदैछु। को कोलाई खानु मन छ भन्नुहोला, हामी ल्याइदिनेछौँ। ए यहाँ नि यत्रो बनाइसक्यो, अझै पनि बनाउँदैछ। दिनका दिन झिलिङ्गा चियासँग खाने बनाउने मिठो हुन्छ।
त्यो भएर सबैले माको झिलिङ्गा मनपर्छ।
कन्ट्याक्ट गर्नुहोला झिलिङ्गा चाहिएमा, हाम्रो आमा बाबाले बनाइदिएर पठाउनुहुन्छ। ए झिलिङ्गा यसरी बन्दैछ है गाइस, मजाले डल्लो बनाउने, आगोमा पकाएर माडेसी डल्लो डल्लो बनाएर अनि मेसिनमा हालेपछि यसरी निस्किन्छ। एकदमै राम्रो मिठो बनाउँदै हुन्छ हाम्रो आमाले। झिलिङ्गा हामीले चाहिँ खिउनी भन्छ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ है?
चिया स्याइ।
एकदम मिठो टेस्टी हुन्छ। ल है त गाइस, हामी यसरी बनाउँदैछु झिलिङ्गा, एकदमै मिठो दामी गाउँघरको एकदम अर्ग्यानिक। बिहानको नास्ता चाहिँ हाम्रो धेरै जसो यही हुन्छ। चिया कफीहरूसँग एकदमै बब्बाल मिठो हुनेछ। तिनवटा नाङ्लो बनिसक्यो, अझै बनाउँदैछ। भाउजूको चाहिँ बनाएर नि सुकाइसक्नु भएको छ। भाउजूको चाहिँ पुरा बनाएर नै सुकाइसक्नु भइसकेछ, हाम्रो चाहिँ बन्दैछ। हामी चाहिँ अहिले बारीमा यहाँ लौका, काँक्रा अनि करेला टिप्दैछौँ है साथीहरू। ए काँक्रा यहाँ पनि छ, अझै एउटा उता बारीमा नि छ। अनि यस्तो इस्कुस टिपेको हामी, इस्कुस करेला सबै टिप्दैछौँ। सेनी तल छ, मैले यहाँ माथिबाट झार्दैछु। अहिले कति कलेक्सन हुन्छ फेरि देखाउँला है त।
रोसना थुमु बा।
ल है गाइज, हाम्रै अर्ग्यानिक तरकारीहरू इस्कुस, करेला, अनि यहाँ चाहिँ कस्तो मिठो कलरको भ्यान्टा, पिङ्क कलरको भ्यान्टा, अनि पाइनएप्पल, अनि यसलाई चाहिँ हामीले चाहिँ टोटा भन्छ, तपाईँहरूतिर के भन्नुहुन्छ? काँक्रा चाहिँ काटि नै सक्यो, चेरेप्प लगाएर अब काटेर खाने। आदि चाहिँ गरिसक्यो दुई ठाउँ।
सरप्प खानुपर्ने हुन्छ है त। गाउँघरको एकदमै एकदमै अर्ग्यानिक। ल है ल है, कसलाई को कसलाई चाहिएछ सम्पर्क गर्नुहोला। अब हामी खानेछौँ मिठो काँक्रा, इस्कुस टन्नै छ। काँक्रो काटिङ है त, काँक्रो काटिङ। औ मिठो काँक्रा विथ अचार, सरप्प खाम है त गाइज। एक ताल डल्ले अचार। Cheers. अति दामी।
के हो भन्नु? माटो केही हुन्न, अलिअलि त।
ल लोकल काँक्रा तरकारी खाने भए आउनु होला सिङ्दी गाउँ। भाइ मर्निङ, भाइ मर्निङ।
मर्निङ।
है बिहानको ब्रेकफास्ट हाम्रो लोकल काँक्रा।
लोकल काँक्रो दामी है, दामी। यस्तो गुलियो हो।
दामी है तरकारी।
आऊ काँक्रो
आऊ काँक्रो खाना।
आऊ भन्ने
एलियस
छ।
काँक्रो खाऊ है।
बाजे तिलगे।
ल ल दादा खास्यो चास्यो। यता हामी चाहिँ बहिनीनिर खाना खान आएको, सेनी अनि भाइ। ल है पाहुना भात खाँदै हामी गाउँघरमा अर्ग्यानिक खाना होइन भाइ,
मोटाइसक्यो दाइ है।
खाँदा खाँदै यहाँ भुँडी ठुलो भइसक्यो। अनि हामीलाई Elias, hi Sangita, hello, hi Vishnu. ल पाहुना खान आएको छु है त, ल आउनुहोस्। खो ओ दिदी नि आउन लाग्दैछ।
म खोलिदिन्छु के।
आमा चाहिँ बारीमा हुनुहुन्छ, यहाँ पुरा आगो बाल्दै होइन।
ल
ल है सुरु भयो हाम्रो सेलरोटी, आलुदम, अचार, काँक्रा मिलाएर सबजना बत्ती गएको अवस्था। चरप्प खानुपर्छ है त दिदी। सेनी एलियस, ल मिठो गरी खाने है त। खै मम्मी छेक्यो। यहाँ बहिनीले पुरा आगोमा बनाउँदैछ अर्ग्यानिक लोकल। यहाँ चाहिँ लोकल छ है गाइज।
हजुरलाई
ल खाउँ खाउँ गाइज, खाउँ खाउँ, चरप्प चरप्प मिठो गरी खाउँ।
ए त्यता नजाउ न, बज्यूको पोखाउँछ त्यो तिमीले।
होइन पकाउँदैन, आऊ।
यसलाई पोखाउँछ।
सानो आऊ ल खाएँ है विष्णु, सोनी, सङ्गीता
हजुर हुन्छ त।
आगे त्यो टडा नि हेर्न नर्वे दिन त
दिदी।
आलु
Cheers.
आलु यहाँ डुबडुब गरेर खाने हो, यहाँ आलुमा डुबडुब गर्नु।
नखेर त चला छैन यहाँ नखायो भने
खाना चना
तुइ जम्मा तुइको त।
पर्दैन नहालेर, तरकारी त नहालेर यहीसँग खान्छ होइन, यहीसँग हुन्छ, पर्दैन
खुकुती तुइ चाहिँ अन्त न रात हुन्छ के चोमी त के चोमी न
रोटी आलुदम खाइयो, फेरि अब खाना लोकल लोकल भालेसँगै गाइज।
दिदी त्यहाँ फ्याले उहाँ
चरप्पा
त्यसलाई।
छलपा हाते नै को त रोल त दैन।
ल खाउँ खाउँ है त, खाउँ खाउँ। ल है गाइस, त्यही त नि।
पाहुना खाइ खाइ मोटा गाइस डेली बिहानै बेलुकै है।
ल यो चार्ज हो बारे सङ्गीता नाचा। ल हुन्छ, खाएँ है त। चरेस
नासार निङ्गे त चुगा चदरो बैरेली चोहो चुगा। हेल्नु त मुइदेनी आर।
ल के होला न्याजी।
यस्तो ट्रान्सप्यारेन्टमा हुन्छ।
म्योरो म्योरो चोनर पुरै ते खुला मुइगो चुगना आर अर्को तन्जु को अर्को मै को आउने त्यसरी गर्दा आज बुरु भेनी गर्छ दरो चुक भन्दा।
यति फाने चाहिँ त्यो बाल्टुने के फाने
मिठो पक्का रमाइलो है गाइस। यहाँ हाम्रो दसैँ
आका गा वेदा लास्ट बेज तादा।
खाना खाएर यसो गाउँघरको भ्यू हेर्दै किट्टी हान्दैछौँ हामी।
किट्टी क्विनको गा वेदा लास्ट बेज ता।
ल ल टन्नै छ हामी गाइजहरू। पोडु हेलो हेलो, पूर्णिमानेको होइन दाइ?
हेलो यहाँ एकदम मोटो मान्छे छ गाउँको सबभन्दा।
पूर्णिमा मान्दैछ दाइ।
ल रे
ए यहाँ दाइले फेरि के गर्दै हुनुहुन्छ?
सर सब लरे।
आज चाहिँ मौसम बब्बाल भएको छ, पुरा बादल लागेछ, मिठो भएर दाइ भाउजूको घरमा। त हाम्रो हल्का यहाँ हल्का ब्रेक भइरहेको छ। यहाँ भाउजूहरूले पुरा पुङ्गी लिसी गरेछ, कतै यहाँ मकै, कतै यता ढुङ्ग्री पापर, झिलिङ्गा, चिया तातो तातो कडा। ल है त, मस्त गाउँको भ्यू हेर्दै यहाँ हल्का रमाइलोको लागि है त, रमाइलो भइरहेछ होइन भाइ?
रमाइलो भन्छ त यहाँ।
ल ठिक छ।
ल कन्टिन्यू कन्टिन्यू।
ल है त, धन्यवाद दुईजना भाउजूहरूलाई, धन्यवाद।
तपाईँहरूलाई।
कसले खाएको भर्खरै?
ल खाउँ खाउँ।
डिटल दाइले।
बेलुकीको नास्ता हो साथीहरू। ओए झिलिङ्गा, तृषा भान्जी, हेलो हेलो।
हेलो ल मामा, हेलो ल से।
ल मम्मीहरू चाहिँ यहाँ भट्टो उस गर्दै छोड्दैछ। खिम भाइ हेलो हेलो, हाम्रो ज्वाइँ। ल है गाइस, चिया खाम चिया खाम,
मेरो दारी खाएछ त्यहाँ लिने नि।
चिया पुग बोचा। न न है त, तातो तातो चियासँगै मिठो झिलिङ्गा खाउँ होला, आमैले बनाउनु भएको। सरेस ए फिदा पनि होला त लाफ्रोका।
आयो त उहाँले।
आजको भ्लग यस्तै यति नै थियो। बिहानैबाट बिहानको सिन देखायो, सँगसँगै हामी झिलिङ्गा पनि बनायौँ, फेरि पाहुना भात खाइयो, त्यसपछि हामी केही रमाइलोको लागि तास पनि खेलियो, लास्टमा फेरि झिलिङ्गा नै खाएर सकिसकेको छ। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like, comment, share, subscribe. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।